भारतको हरियाणा राज्यको पानीपत सेक्टर 29बाट एक नेपाली महिला 6 वर्षको छोरालाई छोडेर बेपत्ता भएपछि छोराको रुँदा रुँदा बेहाल भएको छ।
मम्मी पनि जाने हौ? ए बा, मम्मी पनि जाने हौ? कहाँ छन् मम्मी? मम्मी खै? ए भगवान, यस्तो बच्चालाई छोडेर जाने आमा कस्तो होला? छि छि छि।
दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 5 राउत गाउँ चोक नेपाल घर भएका बिरु खड्काका छोरा सोनु खड्काकी श्रीमती यशोदा खड्का गत 11 डिसेम्बर 2024 का दिनदेखि घरबाट बेपत्ता भएपछि छोराको रुँदा रुँदा बेहाल भएको छ भने श्रीमानको खोज्दा खोज्दा बेहाल भएको छ। बेपत्ता यशोदा खड्काका श्रीमान सोनु खड्काले बताएअनुसार उनकी श्रीमती बेपत्ता हुनु केही दिन अघि उनले श्रीमतीलाई परपुरुषसँग कुरा गर्दै गरेको फेला पारेका थिए। सो विषयलाई लिएर उनले श्रीमतीसँग सोधपुछ गर्दा उनीहरूबीच झगडा पनि भएको थियो। त्यसपछि भने उनी माइती घर जाने भन्दै घरमा बच्चालाई छोडेर निस्केकी थिइन्। यशोदाको माइतीहरू पनि हरियाणा पानीपतमै बस्ने गर्छन्। सोनु खड्काले श्रीमतीको खोजखबर गर्नका लागि माइती पक्षलाई पटक पटक फोन गर्दा फोन नउठाइदिने र कुरै पनि नगरिदिएपछि श्रीमानले महिला परपुरुषसँग फरार भएको हुन सक्ने आशंका गरेका छन्। सोनु खड्काले केही समय पहिला जेलमा परेका यशोदाका भाइलाई जेलबाट निकाल्न 5 लाख रुपियाँ दिए पनि त्यो पैसा पनि माइती पक्षले नदिएको आरोप लगाएका छन्। परिवारले तस्बिरमा देखिएकी महिला यशोदा खड्कालाई कसैले कतै देखेको भए तल स्क्रिनमा दिएका मोबाइल नम्बरहरूमा जानकारी दिन आग्रह गर्दछौँ। परिवारले तस्बिरमा देखिएकी महिला यशोदा खड्कालाई खोजिदिन आग्रह गर्दै श्री नेपाली समाज ट्रस्ट केन्द्रीय कार्यालय राजकोटलाई समेत आग्रह गरेको छ। श्री नेपाली सेवा समाज ट्रस्ट केन्द्रीय कार्यालय राजकोटले खोजीमा सहयोग गरिदिन सम्पूर्ण नेपालीहरूलाई आग्रह गरेको छ।
मेरो सामान्य झगडा भयो। त्यसको बाद बिहान त्यो आफ्नो बुवाको पास जान्छु भनेर गयो। फेरि त्यसको बाद त्यसलाई हामीले पुरा रिश्तेदारीमा यताउता जता कतै खोज्यौँ। त्यसको भदै, त्यसको बुवा, दाई, भाइ सबै यहाँ छन्। तिनीहरूले मेरो कोही सहयोग गरेनन् खोज्नमा। और त्यो मेरो साला जेलमा जाने बेला मैले 5 लाख रुपियाँ ऋण खोजेर दिएँ। त्यो ऋणवालाले मलाई चेपोटिरहेछन्। अरू म मिडियाको पास न्यायको लागि आएँ।
मम्मीको याद आछ? मम्मी पनि जाने हो? कहाँ गयो र मम्मी?
भारतको हरियाणा राज्यको पानीपत सेक्टर 29बाट एक नेपाली महिला 6 वर्षको छोरालाई छोडेर बेपत्ता भएपछि छोराको रुँदा रुँदा बेहाल भएको छ।
मम्मी पनि जाने हौ? ए बा, मम्मी पनि जाने हौ? कहाँ छन् मम्मी? मम्मी खै? ए भगवान, यस्तो बच्चालाई छोडेर जाने आमा कस्तो होला? छि छि छि।
दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 5 राउत गाउँ चोक नेपाल घर भएका बिरु खड्काका छोरा सोनु खड्काकी श्रीमती यशोदा खड्का गत 11 डिसेम्बर 2024 का दिनदेखि घरबाट बेपत्ता भएपछि छोराको रुँदा रुँदा बेहाल भएको छ भने श्रीमानको खोज्दा खोज्दा बेहाल भएको छ। बेपत्ता यशोदा खड्काका श्रीमान सोनु खड्काले बताएअनुसार उनकी श्रीमती बेपत्ता हुनु केही दिन अघि उनले श्रीमतीलाई परपुरुषसँग कुरा गर्दै गरेको फेला पारेका थिए। सो विषयलाई लिएर उनले श्रीमतीसँग सोधपुछ गर्दा उनीहरूबीच झगडा पनि भएको थियो। त्यसपछि भने उनी माइती घर जाने भन्दै घरमा बच्चालाई छोडेर निस्केकी थिइन्। यशोदाको माइतीहरू पनि हरियाणा पानीपतमै बस्ने गर्छन्। सोनु खड्काले श्रीमतीको खोजखबर गर्नका लागि माइती पक्षलाई पटक पटक फोन गर्दा फोन नउठाइदिने र कुरै पनि नगरिदिएपछि श्रीमानले महिला परपुरुषसँग फरार भएको हुन सक्ने आशंका गरेका छन्। सोनु खड्काले केही समय पहिला जेलमा परेका यशोदाका भाइलाई जेलबाट निकाल्न 5 लाख रुपियाँ दिए पनि त्यो पैसा पनि माइती पक्षले नदिएको आरोप लगाएका छन्। परिवारले तस्बिरमा देखिएकी महिला यशोदा खड्कालाई कसैले कतै देखेको भए तल स्क्रिनमा दिएका मोबाइल नम्बरहरूमा जानकारी दिन आग्रह गर्दछौँ।
मेरो सामान्य झगडा भयो। त्यसको बाद बिहान त्यो आफ्नो बुवाको पास जान्छु भनेर गयो। फेरि त्यसको बाद त्यसलाई हामीले पुरा रिश्तेदारीमा यताउता जता कतै खोज्यौँ। त्यसको भदै, त्यसको बुवा, दाई, भाइ सबै यहाँ छन्। तिनीहरूले मेरो कोही सहयोग गरेनन् खोज्नमा। और त्यो मेरो साला जेलमा जाने बेला मैले 5 लाख रुपियाँ ऋण खोजेर दिएँ। त्यो ऋणवालाले मलाई चेपोटिरहेछन्। अरू म मिडियाको पास न्यायको लागि आएँ।
मम्मीको याद आछ? मम्मी पनि जाने हो?
कहाँ गयो र मम्मी?
मम्मी।
अँ।